अन्त जाउँ त हामी, अन्त जाउँ त म, अन्त जाउँ भन्नु है। हेर्नु न दामी छ है आजको चाहिँ भ्यू यस्तो छ है बाटो। बाब्रे म झर्छु भाइ, डर लाग्यो।
अहिले चाहिँ म राइडर जस्तो फिल गरिरहेको छु।
बाटो कुन बाटो जाने होस् भनिदिनु है।
हजुर यहाँबाट 10-15 मिनटमा पुगिहाल्छ।
गाइज यार यसरी बाटो यस्तो खोला साला यो खोलै खोला आएको। ल चढ त।
अहिले आधी घन्टाभन्दा बढी हिँडायो यार।
हो ऊ झरनाको आवाज सुनिस्? झरनाको आवाज सुन्यो होइन गाइज, यो चाहिँ सानो झरनाको आवाज सुन्यो कि हामी चाहिँ होइन गएर अझै कति टाढा छ।
भाइ यहाँ मोबाइल झराएर रहेछ कसको यहाँ मोबाइल फाइनल्ली
कसको यार फाइनली मोबाइल भेटेछ है।
डिएसी चाहिँ बजार्नु छैन, के गरेको यस्तो
त्यही भने भाइहरू यार। अब झरना यतै यतै छेउछेउ छ। ओहो झरना यार देखियो फाइनली झरना। वा
नाइस छ। सो जति हिँडेको थियो त्यसको फल पाए जस्तो फिल भयो होइन।
हाम्रो यहाँ गाउँको भाइहरू पनि यहाँनिर आएर पुरा सेकुवा बनाएर हानिरहेको रहेछ है। लोकेसन कस्तो दामी के, यता पनि चट्टान है, यता पनि चट्टान, बिचमा चाहिँ क्या दामी पानीको भ्युज विथ यो झरना है। जब पानी पनि सफा छ, दामी पनि छ। ओहो के छ भाइ? गहिरो छ
भाइ त्यहाँ उता टेके हो, त्यहाँनिर टेक त, त्यहाँ टेक्न उमेश।
अघि त क्याम्पिङ हेर्नु न, यति यति छ कि तनाउँदा भोक लागेर यहाँनिर केक हान्दै हो होइन।
गाडी
पुरै रमाइलो भइरहेछ। हेर्नु गाइस जति छ होइन झरना त्यही हो, देखिहाल्नु भयो। चिसो छ है, दामी छ, चिसो छ है हेर्नु न। नमस्ते, welcome back to my channel. आज चाहिँ हामी झरना जाने भनेको नुहाउनलाई। हामी चाहिँ सामान किन्न आएको, यो ड्राई फ्रुट्सहरू किन्नको लागि न के हो, हामी दुईजना नुहाउन जानला के हुन्छ बेटर। अब बिस्कुट सिस्कुट हेर्न,
प्लेट छ नि
बिस्कुट चिसो स्न्याकहरू अब पाउने हेर्न दिन्न दाइ, आफ्नो हिसाबले लिनु परेन।
लान्छ कि त नाम भन्नु न, म निकालिदिन्छु। यहाँ बन्द गरेँ कि त, यहाँ बाँकी छैन कि। तपाईँ हुनुहुन्छ त एकछिन
अन्त जाउँ त हामी, अन्त जाउँ त म, अन्त जाउँ भन्नु है।
यहाँ तपाईँको सामान बिकाइदिनु लागिरहेको छ उहाँहरूले, युट्युबमा हालेर भ्लग बनाइदिनु।
हामी चाहिँ अब यहाँनिर किनमेल गर्दै हो होइन।
ए भाइ झिक्न त के झिक्ने हो, म त है
के मलाई केही आइडिया छैन, मलाई त झिक्न।
बिस्कुट
बिस्कुट पनि ठिकै हुन्छ,
बिस्कुट त के खाने बच्चाले खाने।
चोकोपाई
त्यो चोकोपाई एउटा डल्लै
ब्याग चोकोपाई त के खाने।
ठिक होला कि पेस्ट्री
हुन्छ त्यो बोक्नु कि यतापट्टिको हेर्दा यो आइटम भुजिया बोक्ने हो एउटा,
यो लिएर जाउँ है। यो पेस्ट्रिज ठिक होला, धेरै त के खाइन्छ भरे खान्छ खाइन्छ, यो पेस्ट्रिज लिएर जाउँ न है।
खाइँदैन भोगला हुन्छ प्रेस्टिज। अरू यतापट्टि एउटा यो नुनिलो केही हाल्ने हो कि यस केक र भुजिया दुईवटा मात्र हाल्यो नि, धेरै हालेन। दुई बोतल पानी भयो, पानी कोक ड्यु कोकै ठिक हुन्छ, कोकै ठिक हो।
पानी दुईवटा अनि चिसो स्लाइस त्यसलाई आइसै बनाएर लिएर जाने है।
ल अब चाहिँ हामी यति किन्यौँ, अब चाहिँ बाटोमा र झरनामा हेरौँला है त बाँकी के। हामी चाहिँ जुडिबेलाको बाटो हुँदै जाँदै हो, मकाउनु पर्ने छ। आज मौसमले पनि ज्यादै झारेछ, जङ्गलको बाटो पनि पर्छ होइन। हामी जाँदै हो अब यहाँबाट अझै बाइकमा 15-20 मिनट लाग्छ होला। यहाँ किरण सरले ड्राइभ गरिरहेछ यहाँ अगाडि अगाडि, म चाहिँ भ्लग बनाउने यहाँ पछाडि पछाडि। बाटो यस्तो छ गाइज होइन, बाघ साग आइदियो भने नि भाइ के गर्ला जस्तो भएर, के गर्ला अट्याक हानिहाल्छ। के हो भाइ लडाइदिन्छस् क्या हो? झरु म यस्तो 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 मलाई बाटोमा त त्यो एक्स प्लस क्रस फायर होइन,
हो एक्स प्लसहरू चाहिँ बवाल हुन्छ। एक्स प्लस क्रस
ल पिकअप पनि बमाल आउँछ हेर्नु न, दामी छ है भ्युज त। बाटो त रफै छ। त्यो अरू अरू भ्लगरहरूले जस्तो बोक्नुपर्ने के किन
कुन ड्रोन
ड्रोन होइन, त्यो हेलमेटमा लाउँछ नि गोप्रो हेर्नु न दामी छ है आजको चाहिँ भ्युज है।
गोप्रो लाउँछ, गोप्रो लाएर त्यो भए पनि राम्रो हुन्छ।
त्यो भयो भने राम्रो गोप्रो जताको क्लिप हुन्छ।
जता हेऱ्यो त्यतै
अपग्रेड भएपछि बिस्तारै लिने, 50-60 हजार पर्छ,
किन्न धेरै महँगो त पर्दैन त। त्यही त अलि राम्रो भयो।
बिस्तारै अपग्रेड भएपछि लिने कि।
50-60 हजार तेरो युट्युबबाट आएपछि त्यही किनिदिइहाल्न। के हो र भाइ,
युट्युबबाट अलिअलि इन्कम, अब अहिले त इन्कम कहाँ हुने हो, अब पछि इन्कम भएपछि लिने।
अब साथीहरूले सपोर्ट गर्नु पऱ्यो नि त, जसले भिडियो हेर्छ होइन, सब्सक्राइब हानिदिनु पऱ्यो। यस्तै हो होइन गाइज,
मैले त सब्सक्राइब हानिदिँदै
सब्सक्राइब हान्नु पऱ्यो नि त। अब उ त्यो पाखा त हो नि, हेर्नु न बाटो आममा पुरै यस्तो यस्तो छ है बाटो। बाब्रे, म झर्छु भाइ, डर लाग्यो।
नडरा न,
अब के हो भाइ, म त झर्छु यार।
तेरो दाइ म राइडरै हो कि बाटो हेर्न
हो बाटो, ल हेर्नु भाइ गाइज बाटो होइन, अस्ति नआउँदा त डेन्जरै छ बाटो होइन।
डेन्जर छ यार बाटो त। यहाँ पानी परेको भए चाहिँ त हामी नगएको भए हुने रहेछौँ होइन चिप्लोले,
अनि मलाई पानी पर्दा त को आउँछ र नुहाउन, गर्मी हुँदा पो आउने हो त।
त्यो पनि हो होइन। तर चिप्लोले बाटो
हो भाइ हेर्नु यसरी आउनुपर्छ है, यस्तो छ बाटो, यस्तो यस्तो। हेर्नु न यी खोलाको बाटो हिँड्नुपर्छ के।
म त डेन्जर होला। अहिले चाहिँ म चाहिँ राइडर जस्तो फिल गरिरहेको छु।
एफजेडमा होइन होला,
अँ हो भाइ यार, कहाँबाट कता निक्लिने हामी?
उहाँ यहाँ देख्न सी बाटो आइज ल, बाटो त खत्तमै छ होइन। कहिलेकाहीँ यसरी हिँड्नुपर्छ कि किरण एडभेन्चरहरू घुम्ने, हामी चाहिँ त्यहाँ पुग्नुपर्ने हो। बाटो चाहिँ यस्तो छ हेर्नु न, मेरो पछाडि पछाडि यहाँ लिएर आइरहेको छ होइन। खोलालाई चुम्दै हिँड्दै हामी चिसो बोक्दै। ल आइज, ल आइज, कटा कटा सक्छस्,
कहाँको बाटो लिएर आउनु
आइज न भाइ, यही हो बाटो, अब के गर्छस् त? ल त त राइडर हो अनि। ओइ चोइ आइज आइज, के हो एफजेड? ओइ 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 ओइ, ओहो कस्तो लागिरहेछ त्यो सर ड्राइभ?
भाइ यार, यो बाटो त्यहाँ हेर्नु ढुङ्गामा।
ल हेर्नु न, खोलै खोला तिरै बाटो चाहिँ यस्तै हो होइन, त्यहाँसम्म हिँड्नुपर्छ। त्यहाँबाट हिँडेपछि चाहिँ अनि त्यसपछि राम्रो बाटो आउँछ, फेरि माथि पनि 10-15 मिनट हिँड्नुपर्छ, मजा पनि लिनुपर्छ
मेरो नि पसिना छुटाइदियो यार बाइकमा हुँदा हुँदैमा।
हो र।
यो त अति मोड्नु परिरहेको छ यार।
हो त। ल हामी चाहिँ होइन त्यो बाटो खोलाको बाटो कटेर अब यहाँनिर उकालोतिर लाग्दैछौँ। खोला चाहिँ देखिहाल्नु भयो त्यस्तो छ, आइसकेको छ। झर्ना धेरै टाढा छैन गाई, झर्ना धेरै टाढा छैन होइन। यहाँ हेर्नु यी हाम्रो रौतहटमा पनि यस्तो उकालो बाटो छ कि, बाटो त पुरा काठमाडौँ गएको जस्तो होइन।
यो त मलाई हामी उहाँ काठमाडौँको उयो छ क्या भाइ, यता कालुपाण्डे गएको जस्तो फिल भयो यार। कालुपाण्डे डाँडा पनि यसरी नै गइन्छ कि।
पिच बनाइदिएछ, राम्रै हो होइन। ल ओइ चोइस बाटो हेर्नु न, ओइ चोइस चोइस ओइ चोइस चोइस, के हो यार, बबाल किरणले बबाल हाँक्ने रहेछ यार बाइक। म भए त अहिले मैले सक्दिनँ थिएँ।
गाइज हामी फेरि जङ्गलमा आयो, के अरे कहाँ आइपुग्यो अरे, खेतमा आइपुग्यो।
कहाँ हो खेतमा आइपुग्यो हेर्नु न, हरियाली पुरै है।
बाटो पुरै हामी यो आलीको के भन्छ अरे आलीमा हिँडेको जस्तो छौँ कि, सानो बाटो।
अलि सानो गोरेटो गोरेटो बाटो है। अब चाहिँ आइसक्यो फाइनली होइन। यहाँ चाहिँ पसल ससल एउटा पनि छैन कि। फाइनली हामी चाहिँ यहाँ आएर बाइक यसरी राख्यौँ, हामी दुईजना दाजुभाइ उता झर्नातिर हिँड्दै जाने हो। बाटो 10-15 मिनटकै छ होइन। दाइलाई सोधिदिउँ न यहाँ, दाइ कति टाढा बाटो, कुन बाटो जाने होस् भनिदिनु है।
ए माथितिर हो होइन?
मास्त्रीको जाने हो?
हजुर, यहाँबाट 10-15 मिनटमा पुगिहाल्छ। 10-15 मिनट हिँड्नु पऱ्यो है।
10-15 मिनट लाग्छ।
हजुर ल, thank you.
ल हाम्रो किरण दाई यहाँनिर पुरा ह्यान्डसम बनेर हिँडेको छ। यहाँ त भाइ चरीहरू आउँदैन त।
चराहरू त होला नि त जङ्गलमा।
यो बाटो हिँड्दै दाइ। ल हामी चाहिँ अब हिँड्दै जाउँ होइन, हिँडेको पनि भिडियो लिउँ न, मजा आउँछ। अहिले खोलाको पनि सिन दामी दामी छ।
दाउरा लिनलाई कि
दाउरा लिन जान्थ्यो है यसरी हामी, मजा पनि आउँथ्यो होइन। बाटो चाहिँ खोइ हिँड्नुपर्छ कि माट खोलामा पनि अहिले 10-15 मिनट हिँड्नुपर्छ कि, ट्रेकिङ गएको जस्तो फिल हुन्छ। अरू त त्यही हो, पुरै जङ्गलै जङ्गल हिँड्नुपर्छ यसरी, गाह्रो छ, डह्रो मर्दो छ। आवाज हेर्न मलाई प्राकृतिकको कि है, आएको बाटोभन्दा माथिकै बाटो ठिक हुन्थ्यो
हिँड्नु
होइन साथीहरू। कहिलेकाहीँ त हिँड्नु पनि पऱ्यो नि त होइन। हामी अस्ति आउँदा चाहिँ 4-5 जना थियो, रमाइलो पनि भएको थियो। अहिले चाहिँ हाम्रो किरण आएको छ, अहिले त्यहाँ गएपछि नुहाउनु पनि पर्छ नि त।
भाइ
बाटो हुँदै जाने हो हामी चाहिँ। यहाँ भर्खर यहाँ आइपुगेछौँ, अब नजिकै छ।
यहाँबाट कसरी जान्छ चाहिँ मुला?
उहाँ ढुङ्गा छ नि त। हेर्नु न गाइज यार, यसरी बाटो यस्तो खोला साला यो खोलै खोला आएको।
आइज, यस्तो बाटो यार, यहाँ चढेर गयो गयो त्यो गयो क्या हो। कस्तो लागेको छ त भाइ आजको? कहिलेकाहीँ यस्तो एडभेन्चर ट्रिप लिनुपर्छ क्या कि कसो?
ल पसिनै पसिना भयो मलाई।
ल
यहाँबाट चढ्ने अब
ल चढ त, उता टेक्न उता। त्यहाँ अब आइसक्यो त्यो टाढा होइन। ल हेर्नु न, यसरी चढेर जानुपर्छ नुहाउन जाने ठाउँ पनि है त्यो जुत्ताले। ल गाइस, त्यहाँबाट चढेर हामी चाहिँ जाँदैछौँ। बाटो मासतिरको रहेछ है, हामीलाई चाहिँ थाहा भएन, हामी चाहिँ तलको बाटो आयौँ यसरी कहिलेकाहीँ। तर एक्सपिरियन्स चाहिँ मजै छ कि, आउँदैन यहाँ।
यति धेरै मिहिनेत नगरौँ, सिधै बाटो आउनु पर्ने रहेछ।
ढ्याउरो ठटाइदिइहाल्यो, सातोको जङ्गलको बाटो ल पऱ्यो क्या भनेर। कोही न कोही त नुहाइरह होला पक्कै झर्नामा होइन। आइसक्यो अब यो यसरी
अब फेरि यहाँ यो कसरी चढ्ने अन्त?
त्यहाँनिर छ होला नि त। त्यहाँबाट अब यसरी गएपछि आउँछ कि। माथिको बाटो जानुपर्ने रहेछ यार, किन ढ्याङ्ग्रो ठटाइदियो कि त्यसले, त्यही भएर मलाई तान त।
हेरे मुला
तर पानी सफा सफा छ, राम्रै हो भाइ।
यहाँबाट यहाँ है भाइ, सिधै यहाँ जम्प गर्ने
कहाँ हो? यहाँबाट?
छ
ओइ ओइ,
जम्प गरेँ।
यहाँबाट यत्रो जम्प गर्न सक्छु? ल हेर्नु न, थाकिसक्यो यार लास्टै, अझै आउँदैन यार, कति टाढा हो।
आहा,
झर्ना चाहिँ आइपुग्न लाग्यो गाइज होइन, अब त्यति अगाडि के होला।
अहिले आधी घन्टाभन्दा बढी हिँडायो यार।
हो आइज आइज, अब चाहिँ आयो कि। ए यार हिँड्नु पनि पर्छ कि कहिलेकाहीँ मुला यार, रोग व्याधि त भएको छ नि।
त्यो त अति हिँड्यो कि भाइ, अघिदेखि अब आयो अब आयो भन्छ।
मलाई पनि पहिला साथीले यस्तै भनेको, आयो भन्छ मलाई झर्ना त आउँदैन।
सुन्नु पहिला
माछा मारेर पनि लानुपर्छ है किन तर।
पानी खाऊँ है, पानी खाऊँ है।
खाने र
के गर्ने,
हेर्नु अब पुगेर खाने आइसक्यो कि, दम नमारौँ न, अब आइसकेको छ क्या। यस्तो दामी दामी एडभेन्चरसँग घुम्दै हिँड्नु परिरहेछ है। पानी चाहिँ जो सफा हुने भयो कि किन
ढुङ्गामा त पानी सफा भइ नै हाल्छ भाइ।
होइन भने त्यहाँ झर्नाको पानी पनि, ऊ झर्नाको आवाज सुनिस्? ऊ अब आयो नि त
फाइनल्ली झर्नाको आवाज सुन्ने
फाइनली झर्नाको आवाज सुन्यो होइन गाइस। यो चाहिँ सानो झर्नाको आवाज सुन्यो कि, अब ठुलो चाहिँ आउनै बाँकी छ। पानी हेर्दा त सफा जस्तै लाग्यो होइन, एकछिन नुहाउने अनि जाने। पाथी त योभन्दा अगाडि यहाँ
छैन नि आएको यार।
आएको थिएन है। कस्तो लाग्यो त रौतहट?
ठिकै छ, रमाइलो भइरहेछ
हामी चाहिँ होइन गएर अझै कति टाढा छ?
भाइ। यहाँ मोबाइल झराएर रहेछ कसको यहाँ मोबाइल फाइनल्ली
कसको यार? फाइनली मोबाइल भेटेछ है। अब यो कसको हो?
यसको मोबाइल
टावर अन छ कि के छ?
नेटवर्क छैन, नेटवर्क भइसकेपछि
ठिक छ, चपुरको मान्छेको भए चाहिँ दिनुपर्छ है।
नेटवर्क आएपछि फोन गर्ला। अहिले हामी रिसिभ गर्छौँ।
ब्यागमा राख्नु त, ब्यागमा ल
आइफोन साइफोन भेटाउनु यसरी नै
ठिक छ गाइज होइन, हामीले चाहिँ मोबाइल भेट्यौँ। चपुरको मान्छेको भए चाहिँ दिने होइन, बिचरा उसको डकुमेन्ट होला त्यहाँ के के होला होइन। अब के के छ तेरो धारणा, दिने हो
दिने हो भने फोन गर्ने। त्यो मोबाइलको हामीलाई के आवश्यकता यार, हामीसँगै छ।
के आवश्यक है? हामी जस्तो दानी हुनुपर्छ कि। अब चाहिँ आयो यार, अब ठुलो उतै हो, अब चाहिँ आयो ल। गाह्रो भयो। हामी चाहिँ झर्ना आइपुग्न लाग्यौँ, योभन्दा माथि छ। आइज न, अब आइसक्यो। यो चाहिँ सानो झर्ना आयो। यहाँ भाइहरू गर्मी भएर नुहाउन पनि आएछ, गर्मी धेरै।
ओहो, तर डिएससी बजार नुहाउनु छैन, के गरेको यस्तो?
त्यही भने भाइहरू यार, बाहिर घर कहाँ हो? रौतहट हो?
ए कल्टोल तल चारजना छ अरे, मान्छे चाहिँ रहेछ नि देखिस्। यति हिँडेको गर्मी भइसक्यो है, झर्ना आउँदैन। अब झर्ना यतै यतै छेउछेउ। ओहो झर्ना यार देखियो फाइनली झर्ना।
त्यहाँनिर छ
वा दामी छ नि किन?
यो चाहिँ हाम्रो यत्रो मेहनतको फल हो guys, that's one.
अँ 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 अँ
So finally we are on destination होइन।
अँ अँ
सो मजा आयो यार, म रेस्ट नगरिकन साले यसले यहाँसम्म मलाई नहिँडाएको यत्रो परको बाटो भरेको आइदिएछु भाइ जान्छु जति।
अँ अँ
फाइनली गाइज हामी डेस्टिनेसनमा आइपुग्यौँ होइन। भ्युज यही हो।
अँ।
सो असम छ, नाइस छ। सो जति हिँडेको थियो त्यसको फल पाए जस्तो फिल भयो होइन, मजा आयो त्यो हिँड्दा पनि। अब यो चिसो पानीमा नुहाउँदा एक्स्ट्रा मजा आउँछ। So guys keep it on.
आधी घन्टापछि हामी आइपुग्यौँ। हाम्रो यहाँ गाउँको भाइहरू पनि यहाँनिर आएर पुरा सेकुवा बनाएर हानिरहेको रहेछ है। बाफ्रे, भाइहरूको घर कहाँ छपुरे हो?
यही जुडिबेला।
जुडिबेला। ल फाइनली है आयौँ। कस्तो हेर्नु न, पानी चाहिँ सफा रहेछ, खुसी लाग्यो झर्ना। अब अरू ल हेर्नु न, ओ my God, छिरिहाल्ने।
म भेस्ट खोलिदिउँ, मैले फेरि हाल्ने होइन, पानी खाने पानी
क्या दामी हेर्नु न, मजा आयो यार आउँदा। सफा छ नि पानी अहिले सफा रहेछ।
पानी छ, एकदम मजा आयो यार। यो भेस्ट सुकाउनु भेस्ट पुरै भिजाएको छ यार मेरो।
ल
जोक यार, यत्रो हिँडेर आएको है।
मजा आयो क्या गाइज यार, मजा आयो आज चाहिँ। भाइहरू के हरियो मकै सकै सबै ल्याएको छ त यार। ल ठिक छ, भाइहरू पनि आज इन्जोय गर्न आएको रहेछ। हाम्रो खै त हाम्रो सामान ए यहाँ रहेछ।
हाम्रो सामान यहाँ छ,
ल हामी चाहिँ कति आधी घन्टाको हिँडाइपछि आइपुग्यो हेर्नु न झर्ना भाटा होइन। अब ठ्याक्कै हामी नुहाउनलाई रेडी पनि हुँदै हो। अब यहाँनिर हेर्नु न कस्तो दामी थियो। हामी यहाँनिर यस्तो धमिलो थियो नि अस्ति नै आउँदा त, मलाई लास्टै धमिलो थियो। आएर चाहिँ कोही न तिनीहरू नुहाइसक्यो भाइ यहाँ नुहाएको छैन? ए आएर पहिला यहाँ
आएर मस्तले इन्जोय गरेर नि खाने
पहिला क्याम्पिङ स्याम्पिङ हो। ल ठिक छ भाइ,
पहिला यसो इन्जोय गरेर अनि खाने हो।
ल भाइ ल ल ल हामी चाहिँ हेर्नु होइन अब नुहाउने भित्र जाने है। यहाँ लुगा चेन्ज भइरह, झर्नाको लुक्स दामी छ है। ओहो गर्मीमा नुहाउनु मजा छुट्टै छ क्या गाइज होइन। पानी पनि सफा छ, दामी पनि छ, झर्ना यस्तो दामी छ। हाम्रो किरण भाइ अब एकचोटि राम्रोसँग जाओस् तेरो भाइ यहाँ डाइलग यहाँनिर मैले हिँडाएर के राम्रो लाग्यो नि तँलाई ठाउँ?
हिँडाएर ठिक गरिस्, तर धेरै हिँडाइस् मलाई तैँले होइन
अँ धेरै हिँडाएर यार, हिँड्नु परेन मुला, छोरा मान्छे हुन्छ अब यति बाटो हिँड्नलाई पनि गाह्रो मानेर हुन्छ मान्छे। मुला वहाँनिर सगरमाथा चढेर आइसक्यो त मुला यति हिँडेर मुला गाह्रो।
है। साला अहिले तँलाई म उयो यो माथि चढाउँछु तँले।
यहाँबाट मुला भाइ डोरी रसी ससी भयो म चढिदिन्थेँ होइन, डोरी छैन।
हजुर लिची लिएर आएछौ?
लिची ल्याउ न भाइ यार, ल्याउ।
ल लिची हाम्रो भाइहरूको तर्फबाट हामीलाई
दुइटा ठ्याक्कै दुइटा मात्रै रहेछ तपाईँहरूको लागि मात्रै।
ल thank you है भाइ।
दुईवटा लिची रे,
लिची अब हेर्न भाइहरूले कति माया गरे है,
thank you.
गर्मीमा मिठो लिची।
जे होस् यहाँ आइसकेपछि यसरी फोहोर चाहिँ गरिदिनु हुँदैन होइन, सबैजनाहरू आइरहेको हुन्छन्। सो एज अ आफैले पनि बुझ्नुपर्ने कुरोहरू हो। सो हाम्रो भाइ जे होस् गुड एज गुड छ, रक्सी खाने ओर्ने प्लास्टिकहरू फ्याँक्ने गर्दैछ, भाइलाई चित्त बुझेन, सो क्लिन हानिदिइहाल्यो। सो जाने बेला गरिदिने भन्ने कुरो थियो, उसले अहिले नै सुरुवात गरिदियो। So first step is beginning step भन्छन् होइन, that's good.
होइन यति सफा त गर्नु पऱ्यो नि, फोहोरमा पनि नुहाउँछ यार मुला, मान्छेहरू आउँछ यार यसरी नुहाउँछ मुला यार, यसरी सफा गर्नु नि त्यो छैन यार।
पऱ्यो पऱ्यो भाइ पऱ्यो, हो हो, यहाँ हेर्नु न, यहाँ हेर्नु त, हेर्नु त, यस्तो
मुला यति सफा गर्दैन कोही घट्यो, कोही घट्छ मुला?
घटेन। ल भाइ ल ल, धेरै स्विङ हान्दा हुन्छ नि।
अनि नहान्छु नि, अलिक गहिरो छ यहाँ, फेरि ढुङ्गा मुला होला। ल अब चाहिँ यहाँ किन नुहाउनु जाने रे, झर्नाको लुक्स थियो पो। ओहो के छ भाइ? गहिरो छ। ल गहिरो छ, पानी चाहिँ राम्रो छ क्या।
त्यहाँभित्र त जान सक्छ, म सक्दिनँ यार, त जा होइन, त्यसरी म जान्छु यार।
ल ल आइज ल, भिडियो बनाइदियो त मेरो, यतै बसेर बनाए। फाइनली गाइज हामी चाहिँ झर्ना आइपुग्यौँ होइन।
जाँदैछ
अब आज शनिबार भएर है दुवैजनाको अफिस छुट्टी भएर नुहाउन आएको। हेर्नुहोस् अब यहाँ नुहाउने होइन, गहिरो छ भनेर डराएको थिएँ म चाहिँ, अब नुहाउन गइरहेको।
त्यो भाइ गयो त्यहाँनिर।
भाइ त्यहाँ उता टेके हो, त्यहाँनिर टेक त, त्यहाँ टेक्न उमेश, यहाँ टेक्न, यहाँ बिचमा, यहाँ बिचमा, यहाँ बिचमा अलि यता आइज न, कति छ त्यहाँ उभि त छैन, त्यति नै हो।
पुरै रमाइलो भइरहेछ।
त्यति रहेछ यार,
ठिक छ भाइ, मजा आइरहेछ। हेर्नु न बाफ्रे, त्यहाँ माथिबाट पुरा यसरी झरेछ है, यसरी झरेको छ, दामी भ्यू आएको छ।
मजा आइरहेछ यार।
यति गर्मी भएको थियो, यति गर्मी भएको थियो है, दामी छ स्विट आउट। हेर्नु न हेर्नु गाइस, जति छ होइन झरना त्यही हो, देखिहाल्नु भयो। म मोबाइल चाहिँ आज हाल्दिनँ, आज चाहिँ मोबाइल हाल्दिनँ। बस फोटो खिचिदिन्छु मलाई। जा
तर चिसो रहेछ यार बाहिर,
चिसो छ है, दामी छ, चिसो छ है। हेर्नु न दामी देखेको छ, हेर्नु न। वा कस्तो लागिरहेको किन।
मजा आइरहेछ यार।
अर्को शनिबार आउने है,
नेक्स्ट शनिबार आयो भने म आउँछु लालबन्दीबाट।
अर्कोचोटि मलाई क्याम्पिङ गर्ने हिसाबले आउने के, अर्कोचोटि क्याम्पिङ। हेर्नु न यति यति छ कि। We are एकचोटि एकचोटि चाहिँ हामी होइन नुहाएर आयौँ, एकदम पानी पनि चिसो यो झरनाको है, चिसो चिसो।
So big crazy guys, पानी त कुरो नगर्नु यार, यो ढुङ्गाको बिचसम्म छ बवाल चिसो यार पानी
हेर्नु न यी लोकेसन कस्तो दामी के, यता पनि चट्टान है, यता पनि चट्टान, बिचमा चाहिँ क्या दामी पानीको भ्युज विथ यो झरना है। अब समरमा चाहिँ स्विमिङ पुलको भन्दा मजा यहाँ हुन्छ क्या आउँदैन भन्नु त
हो
है, रमाइलो छैन त भन्दा स्विमिङ पुलको भन्दा यसको मजा आउने।
बवाल। यो डिफ्रेन्ट भयो नि, स्विमिङ पुलमा गएर त्यहाँ त्यो पानी छुट्टै, यो पानी छुट्टै होइन, यो त वाउ हो नि, बवाल मजा आउने खाले जस मजा आयो।
यो चाहिँ दामी हो।
इन्फर्मेसन गरौँ पहिले, भोक लाग्यो मलाई। अब के हो भएको अरे भाइ तिम्रो?
अब ए भन त,
मोबाइल हराएको।
तिम्रो मोबाइल हरायो? कुन मोबाइल हो भन त?
स्यामसङ।
स्यामसङ हो। नाम के हो?
यहाँ माथि थियो।
आदित्य। फाइनल्ली मोबाइल भेट्नेवाला भाइ भनेर ऊ आइरहेको छ, चेक गरौँ होइन उसको मोबाइल हो कि होइन।
क्यामेरा कतिवटा छ
क्यामेरा एउटा दुईवटा भयो।
हो क्यारे होइन त नि, यही हो तिम्रो मोबाइल?
कन्फर्म हुनु पऱ्यो भाइ।
अँ।
कसरी हो अरे?
मेरै फोटो छ त।
हो
हो ल खोल त हेरौँ,
हेर त्यहाँ के पानी त
ल खोल, तिम्रै हो।
खोल्यो। ल भाइ ल, खोइ त thank you केही छैन भाइ,
Thank you दाइ।
ल
नत्र मोबाइल अहिले कहाँ हुन्थ्यो?
मोबाइल।
तिमीहरूलाई सिधैमा टावर आएर चौपुरमा भेटिन्थ्यो
ल भाइ मोबाइल भेटेको, ओ भाइ मोबाइल भेट्यो, मोबाइल भेटेको उपलक्ष्यमा त्यहाँ गएर घर गएर रुचाल भ्लग छ दाइको सब्सक्राइब गर्ने है युट्युब च्यानल।
है।
ए हुन्छ।
ल
रुचाल भयो।
ल बुझ्यौ, गरिदिन्छौ कि गरिदिँदैनौ?
ल भाइ ल, फाइनल्ली तिम्रो लागि नै राखिदियो त्यो मोबाइल।
ल भाइले चाहिँ अघि हामीले मोबाइल भेटेको थियौँ नि होइन, भाइ आएछ खोज्दै खोज्दै होइन। हामी चाहिँ एकदम दानी नै छौँ है, अरू भएको भए मोबाइल गायब हानिदिन्थ्यो है भाइ, हामी त्यस्तो छैन, हामी एकदम केही छ भन्नु छ।
केही भन्नु छ भने भनिहाल तिमीलाई लागेको कुरो।
छैन, अब मोबाइल भेटेँ।
ल खुसी छौँ है। ल भाइ ल, हामी चाहिँ त्यहाँनिर हल्का क्याम्पिङ पनि हान्दै ए झरनासँगै होइन, हामी चाहिँ यो मासुको टेस्ट पनि लिँदैछौँ होइन, दामी मजा आइरह। यसरी क्याम्पिङ चाहिँ बवाल हान्नुपर्छ। नआउँदा भोक लागेर यहाँनिर केक हान्दै हो होइन, हामी चाहिँ झरनाको टेस्ट।
भाइहरूको तर्फबाट यहाँनिर हामीलाई 51 पिसको रोस्टको अफर,
ल thank you मेरो सो मच भाइ। ल हेर्नु न है पोलेको यो चाहिँ मासु, मासु लभर मासु है,
अरू बख्रा पनि छ है।
मासु नुहाउँदै मासु खान पाएपछि केही चाहिन्छ गाइस होइन, टेस्ट पनि दामी छ क्या। मजा आयो नि किरण आज।
रमाइलो भयो यार, मजा आयो। चिसो पानी होइन, चिलमा आयो, पसिनामा आयो, चिसो पानीमा आयो, अब निस्क्यो।
ल हामी चाहिँ अब जाँदै हो।
ल।
फाइनली गाइज हामी चाहिँ नुहाएर झरनाबाट जाँदैछौँ घर होइन। आजको चाहिँ एकदम रमाइलो पनि भयो, धेरै मजा पनि आयो गर्मीको टाइममा है। हामी दुईजना मात्र आएको होइन, रमाइलो भयो भनौँ न। अब त्यही हो गाइज होइन, आजको भ्लग चाहिँ यहीँ सकिएको छ। बाई बाई, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला। यहाँ रमाइलो भइरहेको छ पुरै होइन, सबैजना नुहाइरहने यहाँ।
मान्छे।